नमस्ते सम्पूर्ण दर्शक महानुभावहरूलाई। म अघि जस्तै आज पनि तिथोमिठो च्यानलबाट प्रस्तुत भएको छु। तपाईहरू देख्न सक्नुहुन्छ यो स्वयम्भूनाथ टेम्पल हो। म तपाईहरूलाई यस भिडियो मार्फत स्वयम्भू घुमाउन गइरहेको छु। आउनुहोस्, अघि बढौँ स्वयम्भूको दर्शन गर्न। हामी गेटभित्र प्रवेश गरिसकेका छौँ। हजुरहरू यहाँ देख्न सक्नुहुन्छ मन्दिरभित्र पालना गर्ने नियमहरू देखाइएको छ, लेखिएको छ, यहाँ पढ्नुहोस्। हजुरहरू देख्न सक्नुहुन्छ तीनवटा सुन्दर मूर्तिको दृश्य। बीचको मूर्ति गौतम बुद्धको रहेको छ, हेर्नुहोस्। स्वच्छ सफा मन लिएर धेरै मानिसहरू यहाँ दर्शन गर्न आउनुभएको छ, देख्न सक्नुहुन्छ तपाईहरू। शान्तिका धनी गौतम बुद्ध, हेर्नुहोस्। स्वयम्भूनाथको स्थापना कहिले भएको र कसले गर्नुभएको म तपाईहरूलाई त्यो देखाउन गइरहेको छु। ओम श्री अमी देवा नमो। मनाङ जिल्ला तिलिचो काङसार सेवा समितिद्वारा निर्मित शान्तिका अग्रदूत भगवान श्री गौतम बुद्धको 67 फिट अग्लो यस प्रतिमा निर्माण कार्यको मिति 2056 साल 3 महिना 8 मा लामा श्री सेरफ ग्याल्जेनबाट शिलान्यास भई मिति 2059 साउन 24 मा निर्माण सम्पन्न भएको यस प्रतिमाको समुद्घाटन। अब म हजुरहरूलाई मन्दिर परिक्रमा गराउँदैछु। हामी देख्न सक्छौँ तारे गुम्बा। यहाँ शङ्ख बजाइरहेको तपाईहरू देख्न सक्नुहुन्छ।
हजुरहरू पछाडिबाट पनि अवलोकन गर्न सक्नुहुन्छ। म हजुरहरूलाई तारे गुम्बा देखाउँदैछु। हेर्नुहोस्, हजुरहरू बत्ती बलेको सुन्दर दृश्य देख्न सक्नुहुन्छ।
बाह्र बाह्र फोटोभित्र खेल्नु।
हामी माथि मन्दिरको लागि हिँडिरहेका छौँ। अगाडि बाँदरहरू हजुरहरू देख्न सक्नुहुन्छ। हामी 382 सिँढी चढेर माथि मन्दिर जाँदैछौँ। हजुरहरू हेर्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ उकालो। हामी नेपालभित्रका मात्र नभएर यहाँ विभिन्न देशहरूबाट घुम्नका लागि आउँछन्, हेर्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ ह्यान्डिक्राफ्टहरू। लगभग हामीले 50 भन्दा बढी सिँढी पार गरिसकेका छौँ। हजुरहरू पर्यटनहरूलाई हेर्न सक्नुहुन्छ। तीनवटा मूर्ति देख्न सक्नुहुन्छ।
Thank you so much हजुरलाई। अब हामी केही समय पश्चात मुख्य मन्दिरमा पुग्छौँ। स्वयम्भूको मुख्य मन्दिरमा हामी हिँडौँ। करिब करिब अब 100वटा सिँढी पछि हामीले मुख्य मन्दिर देख्न पाउनेछौँ। सिँढी चढ्दा चढ्दा थाकिसक्नु भएको छ, अगाडि हेर्न सक्नुहुन्छ हजुर। अघि बढौँ। लगभग लगभग हामी पुग्न लागेका छौँ। हामी मुख्य मन्दिरमा आइपुगेका छौँ, देख्न सक्नुहुन्छ। हजुरहरू देख्न सक्नुहुन्छ यहाँ मान्छेहरू नै धेरै हुनुहुन्छ। यहाँ स्पष्ट काठमाडौँ भ्याली देख्न सकिन्छ स्वयम्भूदेखि।
सिटी आली पाहिजे।
सिँढी पनि हेर्नुहोस्।
क्या दिख रहा है यार, लेकिन अंधेरा होने के बाद बढ़िया दिखेगा।
हामी मन्दिर परिक्रमा गर्दैछौँ।
एकदम सुन्दर दृश्य हजुरहरू हेर्न सक्नुहुन्छ। हामी भजन सुन्न अगाडि गइरहेको छौँ। मन्दिर आफैमा पवित्र छ, अझ भक्तजनहरूको भजनले गर्दा सुनमा सुगन्ध थपिए झैँ यहाँको सुन्दरता अझ आकर्षक देखिन्छ। यहाँबाट हामीले कुनै पनि सामान किनेर लिन सक्छौँ। हामी भक्तजनहरूलाई देख्न सक्छौँ। जय चन्द्र सूर्य, जय नेपाल। अत्यन्तै सुन्दर हामीले गौतम बुद्धको मूर्ति भेटेका छौँ। आउनुहोस्, म हजुरहरूलाई देखाउँछु। हिन्दू मन्दिर देख्न सक्नुहुन्छ र यो बुद्धिस्ट। हस् त, अहिलेसम्म मेरो तितो मिठो च्यानललाई माया गरेर हेरिदिनु भयो, हजुरहरूलाई म धन्यवाद भन्दै बिदा हुन चाहन्छु।